निश्चय पनि बजेट अब पर्याप्त नहुँदाखेरि भुक्तानीमा केही कठिनाइ त भइहाल्छ, तर पनि हामीले अधिकांश आयोजना योजनाहरू हामीले हल्दीबारी गाउँपालिकाबाट सञ्चालन भएका योजना आयोजनाहरू हामीसँग उपलब्ध भएसम्म बजेटको पहिलो र दोस्रो चौमासिकमै सबै हामीले कामहरू धेरै जसो गरिसकेका छौँ। लगभग 90% काम सकिसकेको छ। र तपाईँको केही बाँकी रहेको कामहरूको चाहिँ भुक्तानी प्रक्रिया चाहिँ अब माथिबाटै अहिले अब देशको अवस्था पनि यस्तो छ र मन्त्रालयबाट आउने, प्रदेशबाट आउने र दातृ निकायबाट आउने पैसाहरूको पनि चाहिँ केही पैसाहरूको कम आएको कारणले गर्दा हामीले भने जति काम सम्पन्न भए तापनि र काम भइरहेका कामहरूको पनि हामीले सबै पैसाहरू निर्माण कम्पनीलाई र सम्बन्धित पक्षहरूलाई भुक्तानी गर्न सकेको अवस्था छैन। त्यसको लागि हामीले केन्द्रमा पहल गरिरहेको अवस्था छ। अब यो चाहिँ उता प्रदेश मन्त्रालय अन्तर्गत वनबाट हुने कारणले गर्दाखेरि उहाँबाट वन समितिहरूलाई सोझै आएको अवस्था हो र त्यहाँ उहाँहरूले चाहिँ अब वनले आफ्नो तरिकाले आफ्नो नीति कार्यक्रम अनुसार कामहरू अगाडि बढाएकै छ। तथापि गाउँपालिकाले गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ हामीसँग भएका स्रोत साधनहरूलाई चाहिँ आफैले पनि परिचालन गरेका छौँ र सम्बन्धित वन कार्यालयसँग पनि हामीले समन्वय गरेर हात्ती नियन्त्रण कार्यालय प्रभावकारी रूपमा कार्यान्वयनमा लगेको अवस्था हो। अहिले तत्काल अब चालु आवमा चाहिँ अहिले हामीले यही कार्यक्रम भनेर फोकस गरेर लगेको अवस्था होइन, तर हामीले हामीसँग भएका स्रोत साधनलाई परिचालन गरेर कृषि शाखा मार्फत शाखालाई हामीले निर्देशन दिएर के के गर्न सकिन्छ किसानहरूको र कुन कुन ठाउँमा चाहिँ वृद्धि गर्न सकिन्छ र प्रभावकारी काम गर्न सकिन्छ, त्यतातिर ध्यान दिनु भनेर कृषि शाखालाई निर्देशन दिएको अवस्था छ।